सबभन्दा बढी मलाई केरा रोप्ने चाहना थियो, आइयुसिएनले बेर्ना ल्याइदिन्छ भनेर ल्याइदियो, रोप्यो पनि। धेरै धेरै धन्यवाद आइयुसिएनलाई। मेरो नाम राणा प्रसाद गुरुङ। म 1979 सालमा जन्मेको। अहिले म 79 वर्ष भयो। रोप्यो। फेरि अम्रिसो केटाहरू त्यो सिधा सबै अम्रिसो रोपेर एक दफा बेहरे अम्रिसो भएको थियो। जस्तो आइयुसिएनले दिएको सानो बेर्ना हो, विकास तौरमा भनौँ न, उनीहरूले ल्याइदिएको। उतापट्टि फेरि मैले लोकल, यहीँको लोकल गाना रोपेको केरा। केरा रोपन प्रजाति G9 जातको, सङ्ख्या 600 बेर्ना, क्षेत्रफल 10 रोपनी, स्थान टुप्पी डाँडा, पोखरा महानगरपालिका 23, कास्की। वर्ष विक्रम सम्वत 2073 सालमा। यसमा आइयुसिएनले बेर्ना उपलब्ध गराइदिएर रोपेको।
600वटा बेर्ना है यहाँ। अलैँची पनि।
यो अलैँचीहरू पहिले मैले केरा रोप्छु भने यहाँबाट केरामा चाहिँ नि कृषि प्रणालीबाट, कृषि वन प्रणालीबाट भन्नको साथ वनबुटो पनि हुनपर्छ भने केही घाँसको बेर्ना हामीले रोप्यो। एक दुई उतिसको बुट्टाहरू चाहिँ रोपेको छ। त्यसमा भएन भने फेरि मैले अलैँची पनि ठोकेँ। त्यसमा कागतीहरू धेरै प्रजातिको छ, बेलौतीको पनि छ, उखु पनि छ, कागती छ, टिमुर पनि छ। धेरै बेर्नाहरू सारेको छ, लगभग 15-16 जातको बेर्नाहरू छ यहाँ। घाँस, केरा, अलैँची।
यो चाहिँ अलैँचीको बुट्टा। केराको बेर्ना। यो चाहिँ विभिन्न प्रकारको बोट बिरुवाहरू।
अब यो केरा रोप्यो, यो घाँसहरू रोप्यो, फेरि अम्रिसो। केटाहरूले त्यो सिधा सबै अम्रिसो रोपेर एक दफा बेहरे अम्रिसो भएको थियो। त्यसमाथि फेरि बाटो चक्लाउनाले फेरि पुरिदियो। त्यसपछि फेरि सारेको यो अम्रिसोहरू, यो वहाँदेखिको सबै माथिसम्म अम्रिसोहरू सारेको। सालमा 8-10 हजारको कुचो पनि आउँछ अम्रिसोको। भुजाली कहाँ।
यो चाहिँ नि राणा, हाम्रो बाजे श्री राणा प्रसाद गुरुङको केराबारी।
सल्लाहको बुटो।
सल्लाहको।
औलिया साल। यो औलिया सालहरू पनि रोपेको छ, 40वटा बुटो, के के।
उता उता सबै देख्न सकिन्छ। केरा पनि पाक्यो है बाजे?
यो जस्तो आइयुसिएनले दिएको सानो बेर्ना हो, विकास तौरमा भनौँ न, उनीहरूले ल्याइदिएको। उतापट्टि फेरि मैले लोकल, यहीँको लोकल गाना रोपेको केरा छ।
त्यसमा केही केरा पाकेर पनि खाइसक्यो पहिल्यै पनि। आज पनि म काट्दैछ। अब फेरि त्यो केरा काट्ने पनि देखाउँछु म।
त्यहाँनिर चाहिँ केरा पस्याएको छ। हामी चाहिँ नि यता केरा भएको ठाउँमा आइपुगेको छौँ।
ल, यो आयुसिनबाट ल्याएको G9को बल्ल यो एउटा पसाएछ, के कसो हुन्छ। अब यो जरा जरा अलैँची रोपेकै छ।
यो चाहिँ G9 को फर्स्ट पाकेको केरा।
फर्स्ट पसाएको हो यो। अब के हुन्छ यो थाहा छैन। उता चाहिँ नि मैले अब लोकल सारेको यो काट्ने हो।
अब हामी लोकल केरा काट्न गइरहेका छौँ। हामी चाहिँ नि आज काट्न गइरहेको विकासे केरा हुने ठाउँमा जाँदैछौँ। यता अलिअलि झारपातहरू छन्, यिनीहरू चाहिँ फाड्ने क्रम जारी नै छ। यो चाहिँ यहीँ कुद्बी डाँडाको लोकल केरा आज बाजेले हार्भेस्ट गर्न गइरहनु भएको छ।
देखेछ प्रिया, ल खिच्नु
खिचेको।
खिचेर म तानिदिन्छु।
यसरी यो अग्लो भएको कारण तान्नुपर्ने, यसरी पुरै छ।
हजुर, यो त आएको त उठो पल्टाइदिनु नि, केही नगरिदिनु भनेर पनि हुन्छ। अर्काको बारीको कुरो पनि।
ल।
खै त?
ओके, गर्नु गर्नु।
ओहो,
लोकल केरा है बाजे, यो चाहिँ यहीँ कुद्बी डाँडाको लोकल केरा।
कान्छीले बोक्न सक्छ यो? कान्छीले बोक्न सक्छ यो?
आज बाजेले एउटामा कति दर्जन जति होला बाजे? यो चाहिँ नि हाम्रो यहाँको लोकल केरा। केरा चाहिँ नि एकचोटि पचासी हुँदो रहेछ।
होइन, यो एउटा आज निकालेको अरे, उता फेरि दुईवटा निकाल्दैछ। यो चाहिँ नि लोकल रोपेको गानाबाट।
गर्दा फेरि अब केरा चाहिँ धेरै नै आउँदैछ। यिनीहरू चाहिँ लोकल केराहरू है बाजे, यहीँ कुद्बी डाँडामै भएको। अनि उता उता चाहिँ G9 आइयुसिएनबाट प्राप्त भएको है। यिनीहरू अमृतसरहरू यता यता सबै छ। अमृतसर लगायत विभिन्न किसिमका बोट बिरुवाहरू हाम्रो बाजेले लगाउनु भएको छ। कागती, लप्सी, अमृतसर, उखु सबै।
मेरो नाम राणा प्रसाद गुरुङ। म 1979 सालमा जन्मेको। अहिले म 79 वर्ष भयो। मेरो घर यही हो, कुद्बी डाँडा। पोखरामा छोराहरू छन्, छोरीहरू छ, तिनवटा छोराहरू छ, तर एउटा छोरा यही घरमा छ।
बाजे, तपाईँलाई चाहिँ अब यो केरा खेती गर्छु भन्ने उपाय चाहिँ कहिलेदेखि आयो त, कसरी आयो?
यो सबै काम गर्ने मान्छेहरू बजारतिर झऱ्यो। यहाँ हामी त थोरै परिवार मात्र रह्यो, त्यसो भएर खेत बाँझै रह्यो। बाँझो भएपछि अब केरा भनेको त बहुवर्षीय खेती हो, एक फेरा रोपेपछि सधैँ हुने। त्यसो भएर मैले केरा रोप्न सुरु गरेको।
केरा रोपेपछि चाहिँ तपाईँलाई फाइदा हुन्छ जस्तो लाग्यो कि अब कस्तो लाग्यो त?
केरा रोपे त अब गर्न सके त फाइदा हुन्थ्यो अरे, त्यसलाई मल पनि चाहियो, सिँचाइ पनि चाहियो, सम्पूर्ण कुरो मैले अब भ्याएको छैन। अहिले उत्पादन पनि उति धेरै आएको छैन, उत्पादन दिएको पनि छैन, भर्खरै भर्खरै हो।
बिस्तारै बिस्तारै आउँदा।
बिस्तारै बिस्तारै यो धान कोदो मकै रोप्ने भन्दा केराले फाइदा गर्ला जस्तो मलाई लाग्छ। किन यो भनेको बहुवर्षीय खेती हो, एक फेर लगाएपछि सालैन्तर भइराख्ने, त्यो त सालै साल रोप्नु पर्ने। त्यसो भएर मैले यो सुरु गरेँ।
केरा रोपन गरेर हजुरले फाइदा चाहिँ, फाइदा भन्दा नि बेफाइदा चाहिँ भेटाउनु भयो कि भेटाउनु भएन त अहिलेसम्म हालसालै?
अहिले त भर्खर भर्खरै हो, बेफाइदा त अब हुँदै हुँदैन, किनभने उसको घाँस पनि हुन्छ, त्यसको बिचबिचमा फेरि अरू खेती गर्न सक्छ हामीले, अदुवा बेसार बिचबिचमा अलैँची अरू खेती गर्न सक्छ। बेफाइदा त हुँदै हुँदैन, तर गर्न सकेको छैन।
हजुर।
अहिले गऱ्यो भने बेफाइदा हुँदैन।
हजुरले चाहिँ त्यहाँ केरा मात्रै नभएर के के रोप्नुभयो अरे?
अलैँची, के भन्छ कागती, टिमुर, ओखर पनि छ एउटा बेर्ना, कोही उखु, घाँसको बेर्नाहरू छ, सिपिलिपिल, भटमासे घाँस, अलैँची रोपे, उतिस पनि रोप्नुपर्छ, उतिस पनि रोपेछ, औलिया साल पनि रोपेछ 40वटा बेर्ना। त्यो धेरै प्रजातिहरू छ।
त्यसमा चाहिँ केरा मात्रै 600 बेर्ना भन्नुभयो, तर त्यसमा अब नयाँ नयाँ त अझै आउँदैछ, नयाँ नयाँ त्यसबाटै बिरुवाहरू आइरहेछ। अनि त्यही माथि केरा मात्रै नभएर विभिन्न प्रकारको अरू फलफुल, रुख सबै रोप्नुभएछ।
600 बेर्ना त ल्याएको हो के अरे, त्यसमा कति मरे पनि होला।
तर मर्ने भन्दा बढी बिरुवाहरू आइरहेछ अहिले।
अहिले त्यसमा फेरि अरू बचिलोहरू निक्लेछ गाछबाट। अब त्यो धेरै भयो भने बेच्न चाहेमा त्यो गानाबाट छुट्याएर एउटै बेर्नालाई चाहिँ नि 40-50 रुपियाँ चाहिँ नि एउटा बेर्ना बिक्छ। त्यो बेर्नै बेचे पनि फाइदा हुन्छ।
त्यही भएर तपाईँले बेफाइदा भन्दा नि धेरै फाइदा मात्रै भेटाउनु भएको छ अहिलेसम्म।
सबभन्दा बढी मलाई केरा रोप्ने चाहना थियो, आइयुसिएनले बेर्ना ल्याइदिन्छ भनेर ल्याइदियो, रोप्यो पनि। धेरै धेरै धन्यवाद आइयुसिएनलाई।
अब आइयुसिएनले ल्याइदिएपछि हजुरले राम्रो खेती नै गर्नुहुन्छ सकेसम्म।
सकेसम्म उनीहरूको जम्मा 18 महिनाको कार्यक्रम हो, त्यसो भएर 18 महिनाभित्र त्यति देखाएर गयो।
हजुर।
लामो समय उनीहरूले गरेन।
राम्रो भयो, राम्रो भयो, धन्यवाद।
ल त अब यो प्रश्नहरू सोधेर जवाब दिने, प्रश्न सोध्नेलाई पनि धन्यवाद,
यो भिडियो चाहिँ कान्छो छोराले
बेर्ना ल्याइदिनेहरूलाई पनि धन्यवाद। र मेरो कान्छो छोराले भिडियो गरेर युट्युबमा हालेछ,
युट्युबमा हाल्छु भनेर बनाउनु भएको, बनाइदेऊ भन्नुभएर।
बनाएको त्यो उसलाई पनि धेरै धेरै धन्यवाद। यो मेरो कुरो त।
अब यो हरियो केरालाई चाहिँ अर्ग्यानिक पारामा कसरी पकाउनुहुन्छ बाजेले?
यसलाई अलिअलि नुन छर्काउने, त्यहाँबाट बोरामा बेरेर तातो ठाउँमा या भारमा राख्ने सम्भव नभए तातो कोठामा राख्ने।
अनि कति दिनसम्म पाक्छ?
6-7 दिन, लगभग एक हप्ता।
एक हप्ता 10-15 दिनमा पाक्छ।
10-15 दिन त लाग्दैन, एक हप्ता 10 दिनसम्म लाग्छ।
कति एउटा डन्डीबाट कति दर्जन केरा निस्कियो त बाजे? ल गन्नु।
4, 8, 12 दर्जन र दुईवटा यहाँ। 4, 12, 8, 12, एक दर्जन र तिनवटा भयो, दुई दर्जन र तिनवटा भयो। 4, 8, 12, 3 दर्जन र
पाँचवटा। त्यो तिनवटा, यो पाँचवटा।
चार पाँचवटा भयो। 1, 2, 12, 3 दर्जन सातवटा भयो, 4 दर्जन सातवटा भयो। 3, 4, 8, 12, 5 दर्जन 8-9वटा भयो। 4, 8, 12, 6 दर्जन 10-11वटा भयो। 4, 8, 12, 7 दर्जन 11वटा भयो। 12वटा, 8 दर्जन भयो। 8 दर्जन चारवटा। 1, 2, 3, 4।
एउटा डन्डीबाट 8 दर्जन
चारवटा।
चारवटा निस्क्यो। यो चाहिँ लोकल केरा।
12 आठे 12 आठे 96 र चारवटा 100वटा फलेछ यो।
100वटा, एउटा डन्डीमा 100वटा भनेपछि बेच्नु पर्यो भने यो अर्ग्यानिक केरालाई कति पर्छ बाजे?
एउटा कसैलाई 20 रुपियाँमा बेच्छ यहाँ त।
एउटालाई 20 भने यो एउटा पर पिसको 20 rupees, 20 rupees per piece.